यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नागरिकको गोप्य विवरण र सूचनाहरूमा पहुँच राख्ने गरी सरकारले टेरामक्स प्रविधि ल्याउन लागेको भन्दै यतिखेर आलोचना भइरहेको छ। आखिर टेरामक्स प्रविधि कस्तो खालको प्रविधि हो र यसले के नागरिकको गोप्य विवरण र सूचनाहरूमै अनधिकृत दखल राख्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको पक्षमा कार्यरत अधिवक्ता अनन्तराज लुइटेल र सूचना प्रविधि विज्ञ कम्प्युटर एसोसिएसन नेपाल क्यानका कार्यसमिति सदस्य दिपेन्द्र पौडेल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्कार।
ल, अब दिपेन्द्रजीबाट सुरु गरौँ, किनभने अब यो टेरामक्स प्रविधि चाहिँ धेरैका निमित्त नयाँ खालको प्रविधिको पनि कुरो छ होइन, कतिपयले के हो यो बुझ्या पनि छैनन्। आखिरमा यो कस्तो खालको प्रविधि हो र अहिले जे खालको बजार हल्ला चलिरहेको छ, सरकारले नागरिकको गोप्य विवरणमा पहुँच राख्ने किसिमबाट यो प्रविधि ल्यायो र दूरसञ्चार प्राधिकरणले अहिले मरिहत्ते गरिराखेको छ यो प्रविधि ल्याउनका निमित्त। उसलाई चिन्ता चाहिँ कमिसन र पैसोको छ भन्ने कुरा पनि छ। एउटा विज्ञको आँखाबाट चाहिँ यो टेरामक्सको काण्ड यतिखेर के हो?
धन्यवाद सर। खास टेरामक्स भन्ने बित्तिकै telecommunication traffic monitoring and fraud control system है टेरामक्स। यसले चाहिँ नर्मली यसको चारवटा विङ्ग्सहरू हुन्छ टेरामक्सको बुझ्ने भाषामा हेर्दाखेरि। एउटा हाम्रो चाहिँ ट्राफिक म्यानेजमेन्ट र यसको मोनिटरिङ, फ्रिक्वेन्सी मोनिटरिङहरू, ट्राफिकहरू कसरी एलोकेसन दिएको, क्वालिटी अफ सर्भिसका कुराहरू हुन्छन्। दोस्रो नेटवर्क मोनिटरिङ, तपाईँको जुन अहिले हाम्रो नेटवर्क नटिप्ने हुन्छ नि, त्यो नेटवर्क मोनिटरिङको एउटा सिस्टम हुन्छ। तेस्रो भनेको फ्रड म्यानेजमेन्ट, जहाँले गर्दा टेलिकम्युनिकेसनका डिफ्रेन्ट डिफ्रेन्ट फ्रड जुन हुन्छ त्यसको मोनिटरिङ हुन्छ। र अर्को चाहिँ अहिले अरू एक्स्ट्रा एक्सट्रसन सिस्टम भन्छ, त्यो तरिकाले चाहिँ टेरामक्सको चारवटा कम्बिनेसन हो। र टेरामक्सको चाहिँ हामी IT विज्ञ भए पनि हामीहरूलाई त्यो लेभलको विशेष ज्ञान किन हुन पाउँदैन भन्दा यो यसमा सफ्टवेयर, हार्डवेयर र इन्टिग्रेसन, यसमा मल्टिपल एउटा प्रोप्राइटी टाइपको सफ्टवेयर मतलब सिस्टम हुन्छ र सर्टेन भेन्डरहरूले सप्लाई गरेको कारणले गर्दा यसको फङ्सनिङ क्यापासिटी के हो, कसरी यसले कम्प्लिटली फेजमा काम गर्छ, त्यो खालको डिटेल एक्सेस चाहिँ हामीहरूलाई त्यो नलेज दिँदैन। अब दिनुपर्ने नेपाल टेलिकम्युनिकेसन, टेलिकम नेपाल टेलिकम हो, प्राधिकरणले ल्याउनु हो।
दूरसञ्चार प्राधिकरणले ल्याउन खोजिराखेको छ। उसले जुन ठेक्का गरेको छ, करिब 3 अर्बभन्दा माथिको ठेक्का लगाएको छ होइन। उसले चाहिँ विशेष गरी उपभोक्ताको भोइस र डेटा नियमन गर्ने उद्देश्य
यसमा चाहिँ म यसो भन्छु, सिस्टममा फ्रड डिटेक्सन भनिसकेपछि अब त्यसमा चाहिँ उनीहरूले युज गर्ने अल्गोरिदम भनेको बिग डेटा र मेसिन लर्निङ हो होइन।
पनि भनेको
मेसिन र बिग डेटा भनेपछि हाम्रा जति पनि भोइसहरू रेकर्ड या एसएमएसहरू जुन छ त्यसलाई चाहिँ एउटा मेसिन लर्निङबाट अल्गोरिदमबाट डिटेक्सन गरेपछि मात्र फ्रड थाहा हुन्छ, फ्रड हो कि होइन भन्ने थाहा पाउनको लागि होइन।
हो।
त्यो हिसाबले पहुँच चाहिँ
त्यही त अहिलेको मूल उद्देश्य भनेको चाहिँ तपाईँ यहाँले भने जस्तो टेरामक्स, telecommunication traffic monitoring and fraud control system, यसको चाहिँ मूलत ट्राफिक मोनिटरिङ गर्ने, फ्रड कन्ट्रोल गर्नका निमित्त ल ल्याउनु पर्ने हो यसको मूल उद्देश्य।
हो, एक्ज्याक्टली हो हो
तर प्राधिकरणको उद्देश्य भनेको चाहिँ उपभोक्ताको भोइस र डेटा नियमन गर्ने उद्देश्य। मूलत कुन मोबाइल नम्बरबाट कहाँ फोन गयो, के कुराकानी भयो, कति कुराकानी भयो, के एसएमएस गयो भन्ने कुराको नियमन, त्यो सूचना प्राप्त गर्न चाहन्छ सरकार। त्यसकारण प्राधिकरणले यो जबरजस्ती ल्याउन खोजिरहेको छ र प्राधिकरणकै अधिकारीको चिन्ताको विषय चाहिँ 3 अर्बभन्दा बढी माथिको ठेक्का हो, यसमा कमिसन पाइन्छ भन्ने हो भन्ने कुरो बाहिर चलिराखेको छ।
हो।
यथार्थ के हो?
अब यस्तो सर, अब ठ्याक्कै त्यसमा त्यो पर्क्युमेन्टमा के हुन्छ, कमिसनको कुरा के हुन्छ, त्यो चाहिँ एज आइटीको रूपमा मैले एनालाइसिस गर्न सक्ने पार्ट रहँदैन। त एउटा कुरा चाहिँ म के चाहिँ भन्न सक्छु भने हामीमा अलिकति बढी चाहिँ नेगेटिभ र्युमरहरूमा पनि गर्ने हाम्रो चाहिँ नेपाली माइन्डसेट चाहिँ छ होइन। त्यसको हिसाबमा हेर्दाखेरि टेक्नोलोजीको पर्छ पर्दैन भन्दा नि टेक्नोलोजी मैले एज अ टेक्नोलोजीको कुरामा गर्दै गर्दाखेरि टेक्नोलोजी चाहिन्छ कि चाहिँदैन भन्ने मात्रै कुरा हो। मेन तपाईँको फ्रड कन्ट्रोल र तपाईँको ट्राफिक मोनिटरिङ भएपछि टेक्नोलोजी त चाहिन्छ, तर त्यसलाई कुन स्वरूपमा चाहिन्छ, त्यसलाई कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्छ, त्यसको नियमन निकाय के हुन्छ, त्यो सेपरेट विषय हो। तर एज अ टेक्नोलोजीको पार्टमा भन्नुपर्दा त्यसले दिने जस्तै क्वालिटी अफ सर्भिसका कुरा त्यसले मेन्सन गर्छ, जस्तै तपाईँको
यहाँले भने जस्तो अघि त्यहाँ फोन नटिप्नेहरू हुन्छ नि ठाउँ ठाउँमा,
तिनीहरूलाई चाहिँ टिप्नलाई त क्वालिटी त चेक गर्नु पर्यो,
त्यहाँ के सहयोग पुग्छ टेरामक्स?
सहयोग पुग्छ, डेफिनेटली पुग्छ। त्यसले चाहिँ ट्राफिक त्यो जब नेटवर्क मोनिटरिङमा आउँछ, नेटवर्क मोनिटरिङ गर्न तपाईँको भेहिकलमा एउटा भेहिकल हाम्रो टेस्ट हुन्छ, भेहिकल टेस्टमा त्यसमा तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट सिग्नलहरू, 4-5वटा सिग्नलहरू त्यो मतलब डिभाइसहरू राखेर त्यसको फ्रिक्वेन्सीहरू ठाउँ ठाउँबाट चेक गरिन्छ, जसले गर्दाखेरि त्यो प्रत्येक ठाउँको दिएको फ्रिक्वेन्सी, किनभने हामी जति पनि कम्युनिकेसन फ्रिक्वेन्सी नै हो एक्सिस, यो हावामा जुन फ्रिक्वेन्सी छ त्यही नै एक्सिस हो नि, त्यो एक्सिसको लागि चाहिँ त्यसले क्वालिटी अफ सर्भिस दिन्छ। अब भित्रको इन्टेन्सन के छ भन्न सक्दिनँ, तर टेक्नोलोजीले दिने कुरामा चाहिँ यसले प्लस पोइन्ट नै गर्छ।
प्रविधि आफै सकारात्मक कुरा हो।
प्रविधि सकारात्मक कुरा हो, सेवालाई
त्यसले दूरसञ्चार सेवा विशेष गरी भोइस सेवा प्रदायकहरूको
भोइसलाई र डेटालाई दुइटैलाई, भोइस र डेटा दुइटैलाई चाहिँ यसले राम्रो मोनिटरिङ गर्न हेल्प गर्छ।
यसले
अब पछाडिका इन्टेन्सन के हुन्छ राम्रो त्यो त डेफिनेटली छ, किनभने प्रविधिमा दुइटै हुन्छ।
तर दुरुपयोग गर्ने सम्भावना पनि छन्। ल
एउटा म जोड्न चाहेँ, अब आज बिहान मात्रै मैले हेरेको थिएँ, केपी ओली र शेरबहादुर देउवाको डुएट गाएको एआईबाट एउटा भिडियो बनाएर गरेको होइन। अब त्यो टेक्नोलोजी, अब एआईले त्यो एउटा भोइस ओभर गर्ने सिकायो होइन, अब हामीले त्यसलाई चाहिँ के गर्यौँ त डुएटमा चलायौँ। सो टेक्नोलोजीले दिएको कुरा चाहिँ राम्रो हो, त्यसको युज कसरी गर्ने, त्यसलाई कन्ट्रोल के गर्ने, कन्ट्रोल मेकानिजम के हुन्छ, सरकारले कसरी गर्ने भन्ने कुरा त्यो चाहिँ फेरि सेपरेट पाटो भयो, सेपरेट बहसको विषय हो। तर एज ए टेक्नोलोजीको वाइज भन्दा टेक्नोलोजीको हिसाबले ट्राफिक मोनिटरिङ र फ्रड कन्ट्रोल दुईटा टर्मिनोलोजीले नै के भन्छ भने यो चाहिँ राम्रो चिज हो भन्छ टर्मिनोलोजी।
हजुर, मा चाहिँ यो सहयोग सिद्ध हुन्छ। ए ल, म आउँछु। अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको पक्षमा काम गरिरहनुभएका अधिवक्ता अनन्तराज लुइटेल। ल, अब यहाँले टेरामक्सको विरुद्धमा चाहिँ मुद्दा हाल्नु भएको छ कि छैन?
धन्यवाद। अब यो अहिले राज्य अलिकति हामीले विश्लेषण गर्दाखेरि के देखिन्छ भने अलिकति अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्नतिर लागेको हो कि, अथवा यो जुन सामाजिक सञ्जालहरूको नियमन, नियन्त्रण र बन्देज, यो तिनवटा, हजुर, यो तिनवटा जुन चरण राज्यले देखायो नि, यसबाट राज्य चाहिँ अलिकति फ्री सोसाइटीबाट अलिकति क्लोज सोसाइटीमा जान खोजेको हो कि, राज्यले अभिव्यक्ति स्वतन्त्रतालाई नियमन गर्न खोजेको हो कि, नियन्त्रण गर्न खोजेको हो कि, अथवा अलिकति दुरुत्साहन गर्न खोजेको कि भन्ने देखिन्छ।
विशेष गरी टिकटक बन्देजबाट यहाँहरू अलिकता
जस्तो कि अब यो सिस्टमको कुरा गर्दाखेरि टेरामक्स भन्ने बित्तिकै telecommunications trafficking monitoring fraud control system, यो वास्तवमा एउटा नयाँ प्रविधि हुन सक्ला, किनभने म प्रविधिको जानकार विज्ञ होइन, उहाँले राख्नुभयो। अब यसको उपादेयता राम्रो हुनसक्छ, तर इन्टेन्सन के देखियो भन्दाखेरिमा हामी हेरौँ सम्मानित सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिर सिद्धान्त, हामीले एडप्ट गरेको चाहिँ संविधानको चाहिँ गोपनीयताको अधिकार र गोपनीयता सम्बन्धी ऐन 2075 व्यवस्था गरेको गोपनीयताको अधिकारको चाहिँ सन्दर्भमा अब व्यक्तिगत डाटाहरूमा चाहिँ इन्टरफेरेन्स हुन्छ कि हुँदैन, त्यसमा चाहिँ इन्टरसेप्सन्स हुन्छ कि हुँदैन भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब पर्सनल डाटा र इन्टिग्रिटीमाथि नै इन्टरसेप्सन्स हुन्छ भने त्यो प्रविधि अब अहिले पनि खुफिया एजेन्सीहरूले प्रयोग गरिरहेका होलान्, प्रहरीले प्रयोग गरिरहेको होला, अथवा चाहिँ नेपाल टेलिकमले चाहिँ एउटा आन्तरिक रूपमा प्रयोग गरिरहेको होला। त्यो ओभरअलमा राज्यले सम्पूर्ण जनताका अभिव्यक्ति स्वतन्त्रताहरू, गोपनीयताहरू, डाटाहरू र सम्पूर्ण चाहिँ विवरणहरू राज्यको नियन्त्रणमा हुने बित्तिकै त्यसले भोलि के त्यसलाई चाहिँ प्रयोग गरेर जनताको अभिव्यक्ति स्वतन्त्रता, जनताको चाहिँ डिग्निटीमाथि प्रहार हुने हो कि भन्ने।
होइन, राज्यले त्यो गर्ने भनेको त देशको कानुन संविधान प्रदत्त अधिकार त्यसको सीमाभित्र रहेर गर्ने हो नि त। यतिखेर दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि भित्र्याउन खोजेको चाहिँ उसले के भनिरहेको छ भने दूरसञ्चार ऐन 2053 को दफा 15 र 17 ले दिएको अधिकारको प्रयोग गरेर टेरामक्स प्रविधि लागू गराउने प्रयास गरिएको हो भनेको छ उसले।
हजुर
यो के यसले चाहिँ अनुमति दिन्छ? दूरसञ्चार ऐन 2053 को दफा 15मा के भनिएको छ भने त्यसको उपदफा 1मा प्राधिकरणले नेपाल सरकारको नीति निर्देशनलाई ध्यानमा राखी अनुमति पत्र प्राप्त व्यक्तिलाई आवश्यक आदेश निर्देशन दिन सक्नेछ र त्यस्तो आदेश निर्देशनको पालना गर्नु सम्बन्धित व्यक्तिको कर्तव्य हुनेछ भनेको अनुमति पत्र प्राप्त व्यक्ति भनेको दूरसञ्चार सेवा प्रदायक हुन सक्छ, होइन त?
निश्चय नै हजुर
निश्चय।
दुईमा प्राधिकरणले अनुमति पत्र प्राप्त व्यक्तिले गरेको काम कारबाहीको विवरण तथा सञ्चालन गरेका दूरसञ्चार सेवा सम्बन्धी विवरण माग गर्न सक्नेछ र त्यस्तो विवरण उपलब्ध गराउन सम्बन्धित व्यक्तिको कर्तव्य हुनेछ भनिएको छ। यसमा भनेको अनुमति पत्र लिएर दूरसञ्चार सेवा सञ्चालन गरिरहेको कुनै अधिकार व्यक्तिले प्राधिकरण, दूरसञ्चार प्राधिकरणले मागेमा दूरसञ्चार सेवा सम्बन्धी विवरण माग गर्न सक्नेछ, त्यो विवरण दिनुपर्नेछ।
गरेको हो दिनुपर्ने भन्ने बित्तिकै
एक्ज्याक्टली।
हो।
अब यहाँनिर हामी जाउँ संविधानको धारा 28, यसले चाहिँ गोपनीयताको हक भन्छ र कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, पत्राचार, तथ्याङ्क र चरित्र यति छवटा कुरा ग्यारेन्टेड हुन्छ। भन्नुको मतलब त्यहाँ जति पनि व्यक्तिका करेस्पोन्डेन्सहरू हुन्छन्, तथ्याङ्कहरू हुन्छन्, विवरणहरू हुन्छन्, ती विवरणहरू चाहिँ अब त्यो सेक्रेट नरहने हो कि, त्यो गोप्य नरहने हो कि
त्यो त त्यो यही नै सच्याउनु पर्ने देखियो नि त, होइन? त्यसो संविधानको मर्म अनुसार ऐनको यो दूरसञ्चार ऐन 2053 को दफा 15 को उपदफा 2 मा जे भनिएको छ, यसले त सपाट के भनेको छ भने विवरण माग गरे पनि दिनुपर्ने छ
हो दिनुपर्ने छ भन्ने बित्तिकै त यो त अब एभाइलेबल हुने भयो।
भने ऐनले त्यो भन्छ।
अब यसमा चाहिँ के हुने भयो भने नेपाल टेलिकम होस् अथवा चाहिँ प्राधिकरण होस्, त्यसको कर्मचारीले यो मिसयुज गरिदियो भने के हुन्छ होइन?
अब जोसुकै होस् न। हो।
त्यस कारणले गर्दाखेरि यो समस्या के हो भन्दाखेरिमा यसको प्रयोग र डाटा कलेक्सनको विषयमा चाहिँ संविधानको धारा 28, गोपनीयता सम्बन्धी ऐन 2075, साइबर कानुन सम्बन्धी विद्युतीय अपराध सम्बन्धी ऐन 2064 अथवा मुलुकी अपराध संहिताको तत्त सेक्सनमा चाहिँ संशोधन गरेर अथवा नयाँ कानुन निर्माण गरेर यो अधिकार दिएको भए त्यसले सुरक्षित बनाउन सक्थ्यो। अब यो त अहिले कस्तो देखियो भने
अहिले प्राधिकरणले गरेको दाबी चाहिँ ठिक हो। उसले दूरसञ्चार ऐन 2053 को दफा 15 र 17 ले दिएको अधिकारको प्रयोग गरेर यो टेरामक्स ल्याउने प्रयास भइरहेको छ भनेको छ। यो चाहिँ सही हो त?
अब हो, अब यहाँ अधिकारको प्रयोगको कुरा गर्दाखेरि अब यस्तो अधिकारको प्रयोग गर्दाखेरि गर्ने मतलब के हो त भन्दाखेरिमा त्यो अधिकार टेरामक्स भन्ने कुरो त त्यहाँ उल्लेख छैन।
के भ्रम छरिराखेको हो दूरसञ्चार प्राधिकरणले?
टेरामक्सको प्रयोग अन्य कुनै डाटा प्रयोग गर्ने सन्दर्भमा अथवा चाहिँ कुनै डिभाइस अथवा सिस्टम प्रयोग गर्ने कुराका सन्दर्भमा गरिएको व्यवस्थालाई टेरामक्स भन्ने बित्तिकै त यो एकदमै गम्भीर कुरा रहेछ भन्ने कुरा देखियो। यसको मतलब राज्यले एउटा कानुन बनाएर अथवा भइरहेको कानुनलाई संशोधन गरेर त्यो व्यवस्था गर्नुपर्नेमा एकाएक अहिले चाहिँ भनौँ न विधेयक अथवा चाहिँ भनौँ न संसदमा टेबल गरेर त्यसमाथि गम्भीर छलफल गरेर अभिव्यक्ति स्वतन्त्रता भन्ने बित्तिकै हरेक मान्छे अब चाहिँ सशङ्कित हुनुपर्ने अवस्था आउने भयो है। किन भन्दाखेरिमा मैले केही बोल्दैछु अथवा केही गर्दैछु, कुनै करेस्पोन्डेन्स गरेको छु, कुनै संवाद गरेको छु, त्यो गोप्य नरहने भयो भन्ने बित्तिकै अब मान्छेहरू बोल्लान्, अब मान्छेहरू छलफल गर्लान्, अब मान्छेहरू चाहिँ संवाद गर्लान् भन्ने कुरा गम्भीर प्रश्न आयो। र गोपनीयताका सन्दर्भमा चाहिँ
त्यो कुरा त उसलाई ऐनले अधिकार दिएको छ भने प्राधिकरणको चिन्ता होइन नि त यो त हो। भोलि के गर्ला कसो गर्ला भन्दा पनि टेरामक्स आवश्यक छ, ऐनले दिएको छ सुविधा। मेरो प्रश्न चाहिँ दूरसञ्चार ऐन 2053 को दफा 15 र 17 ले त्यो अनुमति प्राधिकरणलाई दिएको छ कि छैन भन्ने हो के
हो, अब प्राधिकरणलाई त्यो दियो होला टेरामक्स राख्न, तर हो अब यहाँनिर
होला किन उसले भ्रम छरिराखेको छ भन्ने कुरो छ नि। प्राधिकरणले यो 15 र 17 को दुरुपयोग व्याख्या अपव्याख्या गरिराखेको छ प्राधिकरणले भन्ने पनि कुरा छ।
हो, अब यहाँनिर उसले त्यो क्लेम गरिराखेको छ, तर हामी चाहिँ के भन्छौँ भन्दाखेरिमा टेरामक्स सम्बन्धी छुट्टै कानुनी व्यवस्था नभइकन यो प्रयोग गर्ने हो र त्यो अधिकार दिने हो भने
होइन, एउटा कसैले होइन टेरामक्स चाहिँ एउटा एप न हो, यो एप लागु हामीले ल्याउने कि नल्याउने भनेर छुट्टै कानुन बनाउन थाल्यो भने त कति कति नयाँ नयाँ एप बन्दै जाला विश्वमा, सबैको कानुन बनाउने
होइन, यस्तो त्यसको सन्दर्भमा, त्यसको प्रयोगका सन्दर्भमा, त्यो
यो एप भन्दा पनि कम्प्लिट सिस्टम हो भनौँ।
सिस्टम हो होइन ल।
त्यो सिस्टम भयो।
सिस्टमको प्रयोगको सन्दर्भमा बनाउन सकिन्छ नि त। किनभने कस्तो अवस्थामा दिने, अहिले नै पनि जस्तो कि अपराध अनुसन्धानको सन्दर्भमा अथवा अदालतले चाहिँ आदेश दिएको अवस्थामा सूचनाहरू त आउँछ नि त अथोरिटी समक्ष, तर त्यो चाहिँ के भयो त भन्दाखेरिमा कानुनको कार्यान्वयनका सन्दर्भमा भयो। अहिले यसरी जथाभावी दिने बित्तिकै त सम्पूर्ण कुरो छ्यालप्याल हुने भयो नि त,
भनेको टेरामक्स ल्यायो भने नागरिकको गोपनीयताको हक हनन हुने, अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित पार्ने काम गर्दछ।
प्रबल सम्भावना छ
त्यो चाहिँ देशको संविधानको खिलाफमा छ, त्यसकारण यसो गर्नु हुँदैन भन्ने तपाईँको तर्क ल।
एकदमै। र अझ म तपाईँलाई यहाँलाई चाहिँ उदाहरण दिउँ, जस्तो कि सम्मानित सर्वोच्च अदालतले अन्नपूर्ण राणाको मुद्दामा आजभन्दा 30 वर्ष अगाडि र रोशनी पौडेल विरुद्ध नेपाल सरकारको मुद्दामा यो कोभिडको सन्दर्भमा, त्यस्तै गरी गोपाल शिवाकोटी चिन्तन विरुद्ध नेपाल सरकारको मुद्दामा व्यक्तिका डाटा, व्यक्तिको तथ्याङ्क छ नि, हो त्यो कसैलाई नदिनु र जब तक गोपनीयताको अधिकार चाहिँ संरक्षण हुँदैन तबसम्म चाहिँ आत्मसम्मान व्यक्तिको रहँदैन।
म यो विषय लिएर आउँछु। गोप्य विवरण कसैलाई नदिनु भनेको छ होइन?
त्यो चाहे अब जस्तो गोपाल शिवाकोटी चिन्तनको मुद्दाका सन्दर्भमा अदालतले बोलेको कुरा के हो भन्दाखेरिमा त्यो कैदीबन्दी नै किन नहोस्, तर उसको पनि त आत्मसम्मान छ नि, ती अधिकारहरू तिमी सेक्योर गर है, त्यो गर्न पाउँदैनौ भनेर बोलिदिएको अवस्था छ। त्यस कारणले गर्दा गोपनीयताको अधिकार पनि हामी अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा सूचनाको हक जति महत्त्वपूर्ण मान्छौँ नि, गोपनीयताको हक पनि त्यति नै महत्त्वपूर्ण छ।
भनेको टेरामक्सले त्यो दखल गर्ने भयो भन्ने तपाईँलाई शङ्का लाग्छ।
त्यसको त्यो दखल गर्ने प्रश्न देखियो, त्यो देखियो। र अब अझ अर्को यहाँलाई म उदाहरण दिउँ। यो टिकटकका सन्दर्भमा अहिले ग्लोबल्ली एउटा स्टडी भएको रहेछ। युएसको एउटा स्टडीले के देखायो भन्दाखेरिमा व्यक्तिका डाटा र इन्टिग्रिटी माथि चाहिँ यसले प्रश्न त ल्यायो, तर त्यो प्रश्न ल्यायो भन्दैमा बन्द गर्ने, त्यो बन्द गर्दाखेरि चाहिँ अभिव्यक्ति स्वतन्त्रता चाहिँ सङ्कुचित हुन्छ है भन्ने चाहिँ अहिले अध्ययन प्रतिवेदनहरूले देखाइरहेको अवस्था छ।
भनेको सरकारले टिकटक बन्द गर्यो, टेरामक्स ल्यायो, अनि जनताको गोपनीयता र अभिव्यक्ति स्वतन्त्रतामा धावा बोल्यो भन्ने तपाईँहरूको कुरो भयो।
र यसले गर्दा बिस्तारै के देखियो भने राज्य चाहिँ के जनताका अधिकारहरू कटौती गर्दैछ भन्ने चाहिँ प्रष्ट यसले चाहिँ अर्थ गर्छ है, प्रष्ट अर्थ गर्छ,
ल ल, टेरामक्स ल्याउनुको उद्देश्यमा प्राधिकरणको तर्क भनेको अघि हामीले भने जस्तो ट्राफिक त्यो म्यानेजमेन्ट र फ्रड कन्ट्रोल एउटा, अर्को चाहिँ दूरसञ्चार सेवाबाट राज्यलाई प्राप्त हुने राजस्व वृद्धि गर्ने होइन, ओभर the top सिस्टमबाट जसरी अहिले दुरुपयोग भइरहेको छ भोइस कलहरू, त्यसको ठाउँ ठाउँमा समात्या पनि हो होइन।
हो हो, यो
अब त्यो नियन्त्रणका निमित्त के टेरामक्स नै चाहिन्छ, अरू प्रविधि छैन?
यस्तो टेरामक्स होइन, यस्तो छ अब यो
यो अलिकता संवेदनशील, अलि के अझ जोखिमयुक्त भनौँ न उहाँको शब्दमा,
एकदम जोखिमयुक्त। हजुर,
हो, यो चाहिँ कस्तो भन्दा अब मलाई
त्यो नै आवश्यक छ।
खतरायुक्त रहेन।
कानुनी पाटोको विषयमा या वैयक्तिकको विषयमा मैले अब त्यो म त्यो बारेमा थाहा भएन, तर मैले एज अ टेक्नोलोजीको पोइन्ट अफ भ्यूबाट हेर्दा जस्तो र मैले 10-15 दिन अगाडि टेलिकमको त्यो रेभिन्यू जुन प्रत्येक वर्ष घट्दै गएको जुन उनीहरूले डेटा प्रकाशित गरेको थियो होइन, त्यो रेभिन्यू घट्दै जानु तर हाम्रो चाहिँ सिमको सब्सक्राइबर बढ्दै जानु भनेपछि समथिङ is रङ।
हो,
हाम्रो सिमको सङ्ख्या चाहिँ एकजना मान्छेले एउटा मोबाइल सिम बोकेको थियो भने अब दुईवटा मोबाइल बोकेको छ, उनीहरूको सब्सक्रिप्सन गरेको रेट चाहिँ बढ्दो दरमा छ, बढ्दै जानुपर्नेमा त प्रत्येक वर्ष रेभिन्यू घट्दै आएको छ।
हो, नाफा पनि त्यही दरमा बढ्दै जानुपर्ने टेलिकमको घट्दै गएको छ। त्यो भनेको चाहिँ संसारभर भोइसबाट डाटातिर गयो नि त होइन रेभेन्यू।
डाटातिर पनि अलिकति डेटामा कन्भर्ट त होला, त्यो अनुसारको हाम्रो डेटा पनि त कन्जम्सन हुनु पऱ्यो नि।
तर अहिले हेर्नुहोस् न अब,
तर हाम्रो फ्रडको पार्ट अलिकति त्यहाँनिर के भयो भने अलिकति कतै न कतै क्वेसन मार्क चाहिँ एउटा टेक्नोलोजिकल वाइज हेर्दाखेरि एउटा क्वेसन मार्क चाहिँ देखियो, किनभने तपाईँको कि त डेटा हाम्रो त्यो लेभलको कन्जम्सन
तर प्राधिकरणलाई लागेको आरोप भने यति कुरो पनि बुझेन प्राधिकरणले भन्ने आरोप। जस्तै अहिले नेपालबाट अमेरिकामा रहेको कोही आफन्तलाई फोन गरेर पऱ्यो भने त हामी त मोबाइलबाट फोन गर्दैनौँ, हामी त भाइबरको प्रयोग गर्छौँ, वाट्सएपको प्रयोग गर्छौँ होइन, फेसबुक मेसेन्जरको प्रयोगबाट होला, भिडियो कल होला। त्यो भनेको त त्यो आम्दानी त स्वाट्टै घट्यो नि त होइन प्राधिकरण।
होइन, त्यसरी पनि हेर्नु हुँदैन। तपाईँको त्यो फेसबुकबाट गरे पनि त्यो डेटा त युज गरे हो नि त होइन, तपाईँले सिमबाट पो गर्नु भएन त त्यो डेटाबाट त गर्नुभयो नि, चाहे तपाईँ आइएसपीको थ्रु जानुहोस्, चाहे तपाईँ त्यो होइन जताबाट भए पनि कुनै न कुनै हो हो।
तर त्यो त निकै न्यून हुन्छ नि त होइन, शुल्क त न्यून हुने भयो, त्यस कारणले रेभेन्यू टोटल रेभेन्यूमा त त्यसले अप्ठ्यारो पार्ने भयो।
अब हामीले त्यो भन्दैमा हाम्रो पिएसटी नै बन्द हुनुपर्ने हो नि त त्यसो हिसाबमा त हेर्दा होइन, तर सबैको फ्रिक्वेन्सी जुन लेभलको ब्यान्डविथ जुन कन्जम्सन हुन्छ त्यो अनुसारको रेभिन्यू त देखिनु पऱ्यो नि त टेक्नोलोजिकल हेर्दा।
हो
मेन चाहिँ के छ त्यो भिओआइपीहरू जुन इलिगल कल बाइपासहरूको जुन सिस्टमहरू छ, यस्ता कुराले चाहिँ रेभिन्यूमा इफेक्ट चाहिँ गर्छ, त्यस्ता कुरा कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ।
हो, त्यो नियन्त्रण गर्नका निमित्त
हो, ट्राफिक होइन, अब म टेरामक्स भन्दिनँ, कुनै टेक्नोलोजी टेरामक्समा नभनौँ, टेक्नोलोजी त हुनु पऱ्यो जसले गर्दाखेरि अब टेरामक्स होला नहोला सेपरेट पार्ट, किनभने त्यो सिस्टम हो कम्प्लिट, टेरामक्सको ठाउँमा अर्को मक्स आउला होइन, तर हामीलाई चाहिएको भनेको त्यो ट्राफिक मोनिटरिङ गर्न क्यापेबल त्यो त जरुरी छ, त्यो टेक्नोलोजी वाइज त जरुरी हुन्छ, किनभने सरकारले फ्रिक्वेन्सीबाट अरबौँ रुपियाँ कमाउँछ, करोड होइन अरबौँ, किनभने मेन फ्रिक्वेन्सी, किनभने 3G 4G 5G frequency हो, हावै बेच्ने हो।
ल यो आवश्यक छ। भनेको अहिले फ्रिक्वेन्सीबाट हामीले राजस्व गुमाइरहेका छौँ।
मलाई चाहिँ त्यो जुन आँकडा हेर्दाखेरि चाहिँ टेक्नोलोजी, एउटा टेक्नोलोजीको विद्यार्थी हुँदै गर्दाखेरि सब्सक्रिप्सन बढ्नु यो घट्नु चाहिँ कहीँ न कहीँ सस्पिसियस रूपमा लिनुपर्ने चाहिँ हुन्छ।
भनेपछि कुनै न कुनै आधारमा जे नाम गरेको भए पनि यस्तो खालको सिस्टम आवश्यक छ।
यस्तो खालको सिस्टम मोनिटरिङको लागि छ हो। फ्रड कन्ट्रोलको
र यहीँनिर त्यो जनताको अथवा नागरिकको गोपनीयताको हक हनन नहुने गरी, अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन नआउने गरी चाहिँ कुनै त्यस्तो प्रविधि ल्याउन सकिन्न?
यस्तो छ सर। अब यसलाई चाहिँ म कसरी, किन यो यसले कसरी प्राविमा के अरे वैयक्तिक स्वतन्त्रतामा हनन गर्छ त्यो गर्छ भन्ने पाटो सेपरेट रह्यो होइन। एज अ टेक्नोलोजीमा तपाईँले हेर्नुहुन्छ, अघि मैले एउटा इक्जाम्पल दिएँ, एउटा एआईबाट भोइस ओभर गर्ने चाहिँ टेक्नोलोजी बनाएको हो टेक्नोलोजीले चाहिँ होइन। अब त्यो भोइसको सदुपयोग गरेको दुरुपयोग गरेको भन्ने कुरा त त्यो त आइडेन्टिफिकेसन गर्ने मेकानिजम बनाउने हो होइन। र त्यसको लागि जस्तै युरोपहरूमा GDPR भन्छ, तपाईँको पर्सनल डेटा, जस्तै इक्जाम्पलको लागि बताउँ किन धेरै टेक्नोलोजी टर्ममा गाह्रो होला, तपाईँको एउटा कुनै कामको लागि लिएको वैयक्तिक डेटा अर्को कामको लागि प्रयोग गर्न पाइँदैन भन्छ क्या होइन। भनेपछि यहाँ पनि त्यो डेटा त हेर्नुहोस्, सबै डेटा त लिन त पाइयो, तर त्यो डेटाको मिसयुज हुँदैन भन्ने कुरा चाहिँ त्यो सेपरेट बहसको कुरा हो, त्यो कन्टेन्ट फिल्टरिङको कुरा भयो होला टिकटकको
तर टेरामक्सले चाह्यो भने कुनै पनि होइन सेवा प्रदायकको जुनसुकै डेटा, जुनसुकै गोप्य विवरण सरकारले अथवा कोहीले लिन चाह्यो भने लिन सक्ने भयो।
होइन। सर आजको हिसाबमा पनि अब इन्डाइरेक्टली हेर्दाखेरि जस्तै तपाईँको कुनै केस आयो, सिआइबीले तपाईँको कल रेकर्ड त लिन्छ नि, त्यो एसएमएसको रेकर्ड त लिन्छ नि, त्यो कहीँ न कहीँ त सुरक्षित होला भनेपछि केही न केही मेकानिजम त होला भने निकाल्न सकिरहेको छ नि त।
अहिले आवश्यक पर्यो भने त्यो त अदालतले दिएको अनुमति अनुसार लिने होला, तर यहाँ त मन लाग्ने ढङ्गबाट आज कोहीलाई कोहीसँग कसैको रिस उठ्यो
ओहो हो लिने होला, हो मैले त्यो भनेको होइन, त्यो लिने होला भनेपछि होइन, मैले सर यहीँनिर रोकेँ, जस्तै त्यो लिने होला भनेपछि त्यो कहीँ कहीँ स्टोर त रहेछ नि त, त्यो कहीँ न कहीँ स्टोर त रहेछ नि त।
छ, यो सजिलो भयो नि त होइन। यसो गर्दा
अब यस्तो टेरामक्सको विषयमा यसो त्यो पार्ट चाहिँ सेपरेट बस भयो कि जुन चाहिँ तपाईँको गोप्य विवरण एक्सेस गर्ने, कसले गर्ने, को कोले गर्न पाउने, कुन मेकानिजमले गर्ने, त्यो त्यसलाई कुन कानुन बनाउने भनेको चाहिँ त्यो उसको लागि भयो।
यो सहज भयो होला नि त प्राधिकरणले।
त्यसलाई चाहिँ एउटा चाहिँ हाम्रो के भन्छ अरे सिभिल सोसाइटीलाई एउटा राम्रो लानको लागि भयो होइन। तर एज अ टेक्नोलोजिकली कुरा गर्दाखेरि चाहिँ टेक्नोलोजी चाहिँ इटसेल्फ आफैमा नराम्रो चाहिँ हुँदैन र यो पनि अहिले जुन भनिएको छ र जुन देखाइएको छ त्यो हिसाबमा राम्रो छ भन्ने चाहिँ मेरो ठाउँमा यो
ल अब विश्वभर टेरामक्स प्रविधि चाहिँ जहाँ सैनिक शासक छन्, जहाँ कम्युनिस्ट अथवा तानाशाह अलिकता निरङ्कुश प्रकृतिको शासन व्यवस्था छ, त्यहाँ चाहिँ टेरामक्स प्रविधि प्रयोग भएको रहेछ। त्यो भनेको चाहिँ चीनमा छ, रुसमा छ, उत्तर कोरियामा छ, युगान्डामा छ, बर्मा जस्ता देशहरूमा चाहिँ टेरामक्स प्रविधि नै जडान गरिरहेको छ। त्यो पनि जासुसी निकायले गर्छ, त्यहाँ पनि दूरसञ्चार सेवा प्रदायक संस्थाले होइन कि जासुसी निकायले, राष्ट्रिय सुरक्षा सम्बन्धी हेर्नेले, सेनाले र अन्य जासुसी निकायहरूले गर्दा रहेछन् टेरामक्सको प्रयोग। तर यतिखेर हामी नेपालमा चाहिँ दूरसञ्चार नियामक निकाय दूरसञ्चार प्राधिकरणले यो ल्याउनका निमित्त उद्धत भइरहेको छ। तपाईँले भने जस्तो राष्ट्रिय सुरक्षा संवेदनशीलताको दृष्टिकोणबाट कसैको विवरण लिनु छ, राष्ट्र जोगाउनु छ भने त व्यक्तिमाथि निगरानी गर्नु पर्ला नि त। त्यो कसले भन्दा त्यो सुरक्षा निकायले। त्यो हदसम्म अहिले पनि तपाईँले आशंका गर्दै गरिराखे होला। अहिले पनि मिडियाकर्मीहरूको फोन ट्याप भइरहेको भन्ने सुनिन्छ,
होला, थाहा छैन,
लिडरसर्को हुनसक्छ।
अनि नेताहरूको फोन ट्याप भएको भन्ने कुराहरू छ होइन।
हुनसक्छ।
अहिले पनि त भइराखेको छ भने त्यतिखेर पनि त आवश्यक रहन पर्ला। भनेपछि अब उहाँले भने त्यो आवश्यक पनि रहेछ, विशेषतः ट्राफिक म्यानेजमेन्टका निमित्त होइन, र अर्को फ्रड कन्ट्रोलका निमित्त। अब गर्न लाग्यो होइन, अभिव्यक्ति स्वतन्त्रता हनन हुन्छ भने तपाईँहरू फेरि कराइहाल्नुहुन्छ, अनि के गर्ने त भन्नुहोस् त?
हो, यसैले मैले यहाँलाई अघि निवेदन गर्दै थिएँ, यो सिस्टमको यहाँले जुन उदाहरण दिनुभयो, जस्ता जस्ता मुलुकहरूमा यसको प्रयोग भइरहेको रहेछ र त्यसलाई हामी भित्र्याउँदैछौँ भने हो भने हुनसक्छ, विभिन्न मुलुकमा हुनसक्छ, तर त्यसको प्रयोगमा जुन आशंका छ नि, त्यही भएर अघि मैले यहाँलाई निवेदन गरेको थिएँ, जुन त्यसको प्रयोगको एसुरेन्स ग्यारेन्टी पब्लिकलाई हुनु पर्यो पहिला।
थाहा नपाए अन्त पनि त भइराख्यो होला।
त्यो ग्यारेन्टी कसरी हुन्छ भन्दाखेरिमा अघि मैले यहाँलाई निवेदन गरेँ कि संविधानमा भएको व्यवस्था, कानुनमा भएको व्यवस्था, अदालतले दिएको नजिर सिद्धान्तको आदेश, त्यसलाई पालना गर्ने गरी एउटा चाहिँ समुचित ढङ्गले कानुनी व्यवस्था भएर गरिएको भए अलग कुरा हुन्थ्यो।
यही कानुनी व्यवस्थाको कुरा गरौँ है त।
त्यसको उद्देश्य पनि एउटा चाहिँ एउटा नोबल कज रहेछ भन्ने इस्टाब्लिस हुन्थ्यो होला।
कानुनी व्यवस्थाको कुरा गर्दाखेरि अघि हामीले दफा 15 पढेर सुनायौँ यहाँलाई।
हो त्यो दफा 15को का सन्दर्भमा
दफा 15मा चाहिँ सुन्नुहोस् त, अघि भने जस्तो जस्तै दफा 15ले के भन्छ, दूरसञ्चार ऐन 2053 को दफा 15ले भने, दफा 15 को उपदफा 2ले प्राधिकरणले अनुमतिपत्र प्राप्त व्यक्तिले गरेको काम कारबाहीको विवरण तथा सञ्चालन गरेका दूरसञ्चार सेवा सम्बन्धी विवरण माग गर्न सक्नेछ र त्यस्तो विवरण उपलब्ध गराउन सम्बन्धित व्यक्तिको कर्तव्य हुनेछ भनेको छ।
हजुर गराउनु पर्नेछ भनेपछि यति लुज गरिदिएको
तर त्यो सम्बन्धित व्यक्तिको पनि त, त्यो सम्बन्धित व्यक्ति छ नि, त्यो अनुमति पत्र प्राप्त व्यक्तिले पनि त अरूको सूचनाको हकलाई सम्मान गर्ने कानुनी दायराभित्र त ऊ पनि त बस्नु पर्यो नि,
हजुर हो। त्यसैले त्यो के हो त कानुनी दायरा? जस्तो कि म यहाँलाई निवेदन गर्नु हो, म जस्तो कि म यहाँलाई निवेदन गर्नु, गोपनीयता हक सम्बन्धी 2075 अहिले पनि विद्यमान छ।
बस्नु पऱ्यो नि, ऊ बस्नु परेन।
त्यसको दफा 12 ले के के कुरा सार्वजनिक गर्न पाइँदैन भने स्वास्थ्य परीक्षण, व्यक्तिको सम्पत्ति तथा आय, रोजगारी सम्बन्धी विवरण, पारिवारिक विवरण, जैविक विवरण, ल्याप्चे, हस्ताक्षर र विद्युतीय हस्ताक्षर, राजनीतिक सम्बद्धता, व्यवसाय र कारोबार, त्यस्तै गरेर खातामा कति रकम छ भन्ने कुरा चाहिँ यसले चाहिँ व्यक्तिले अनुमति नदिएसम्म गोप्य राख है भन्छ,
अरूले त्यो माथि पहुँच राख्न पाएन।
पाएन।
अनलेस एन्ड अन्टिल
तर टेरामक्सले त्यो लिन्छ भन्ने तपाईँको तर्क हो।
हो त्यो तर्क, किनभने यो अघि जुन तपाईँले 15 को 2 पढ्नुभयो नि, त्यसले पनि भनिदियो, प्रश्न भनिदियो।
त्यो त अहिले पनि कुनै पनि सेवा प्रदायकसँग प्राधिकरणले माग्यो भने त दिनुपर्छ नि त, उसले त दिनुपर्छ नि होइन?
हो। अब यहाँनिर कन्ट्रोल मेकानिजम कहाँनिर हुनुपर्छ भने अहिले नै पनि अपराधका सन्दर्भमा, अपराधको अनुसन्धानका सन्दर्भमा अथवा खुफिया एजेन्सीहरूले अहिले पनि प्रयोग गर्छन्, राष्ट्रिय सुरक्षाका सन्दर्भमा सुरक्षा एजेन्सीहरूले अहिले पनि गरिरहेका छन्।
त्यो काहीँ न काहीँ त सुरक्षित छ। यहाँ दिपेन्द्रजीले भने जस्तो राष्ट्रिय सुरक्षाका सम्बन्धमा
तर त्यो त हो, म यहाँलाई निवेदन गर्दैछु, त्यो कतिखेर प्रयोग हुन्छ भने अदालतको आदेशले प्रयोग हुन्छ।
त्यसले चाहिँ गोपनीयताको हक उल्लङ्घन गर्यो गरेन।
त्यो कतिखेर प्रयोग हुन्छ भने
यो पनि त त्यसै होला नि त, टेरामक्सले सङ्कलन गरेका सूचना पनि अदालतको आदेशबाट मात्रै प्रयोग हुने भयो भने यो चाहिँ सही हुन्छ,
हो, अब यो विवरण दिनुपर्ने छ भन्ने बित्तिकै यो गोप्य रह्यो त रहेन नि। अहिले जुन ढङ्गले प्रयोग भइरहेको छ सुरक्षा एजेन्सीले हो, अब अहिले जुन भइरहेको छ त्यो अब डाटा कलेक्सनका हिसाबले र अघि उहाँले भन्नुभएको जस्तो फ्रिक्वेन्सीका हिसाबले त्यो एफिसियन्ट होला, तर त्यो माध्यमबाट जति डाटा कलेक्सन हुन्छ त्यसको 100% सेक्युरिटीको ग्यारेन्टी चाहिँ अनलेस एन्ड अन्टिल हुँदैन, तबसम्म चाहिँ यो व्यवस्था उचित हुन सक्दैन।
यो चाहिँ ठिक छ अहिलेको चाहिँ होइन ठिक छ। ल अहिले पनि जे खालको कुराहरू छ नि बाहिर, जे हल्लाहरू छ होइन, विशेष गरी केही त्यस्ता निगरानीमा राखिएका नेता, सरकारका विरोध गर्ने त्यस्ता खालका व्यक्तिहरू, मिडियाकर्मीहरूको अहिले पनि फोन ट्याप भएको छ भन्ने छ नि त होइन, हल्ला छ नि होइन, फोनमा कुरा नगरौँ है, फोन ट्याप भएको हुनसक्छ भन्ने त चलेको छ नि त होइन होइन।
हजुर, एकदमै हजुर हो, हजुर हो, हुनसक्छ, हो नि, सही कुरा, गोप्य कुराहरू हुँदैनन्।
अनि भनेपछि अहिले पनि त त्यो काहीँ न काहीँ सङ्कलित भइरहेका त्यस्ता खालका गोप्य दस्तावेज र विवरणहरू लिइरहेको छ कसैले, यो चाहिँ ठिक हो त?
हो, अब यो
यो चाहिँ अहिलेको विद्यमान संविधान र ऐन कानुनले त्यो अनुमति दिन्छ त?
हो अहिले यो जुन ग्यारेन्टेड छ नि त्यसलाई चाहिँ लुज गरिदिने भयो। जुन टेरामेक्स आउँछ, टेरामेक्समा अहिलेकोसम्म ठिक छ।
यो अहिलेको चाहिँ ठिक छ?
अहिलेकोसम्म किन ठिक छ भने कम्तीमा एउटा चाहिँ सुरक्षा एजेन्सीले त्यसलाई जुन भेन्डेटाको रूपमा प्रयोग गर्छ त कहिल्यै पनि ठिक हुँदैन। अब अहिले नै पनि देखिन्छ, हामीले अनुभव गऱ्यौँ जस्तो कि 62-63को आन्दोलनभन्दा अगाडि राज्य सत्ताले व्यक्तिका फोन ट्यापहरू गर्यो, त्यसपछि तिनलाई चाहिँ दुरुपयोग गर्यो, नेताहरूलाई माथि चाहिँ एउटा चाहिँ पोलिटिकल भेन्डेटा प्रयोग गर्यो भन्ने कुरा हामीले देखाएको छौँ नि त। त्यस्तै गरी अहिले राज्य चाहिँ अलिकति अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित बनाउने, व्यक्तिको लिबर्टीहरूलाई कस्ने, अनि अहिले यो अवस्था गोपनीयतामाथि आक्रमण गर्छ भने यसले एउटा यस्तो ह्याभोक क्रिएट गर्यो कि जस्तो यहाँलाई म उदाहरण दिउँ, आजभन्दा 24-25 वर्ष अगाडि 1997, 98, 99तिर एउटा Y2K भन्ने एउटा ह्याभोक क्रिएट भएको थियो।
हो,
त्यो त्यस्तै खालको ह्याभोक यसले ल्याइरहेछ अहिले। भोलि 2000 लागेपछि त सबै डाटा कोल्याप्स हुन्छ, कम्प्युटरले नै काम गर्दैन, डेटा नै ट्रान्सफर हुँदैन भन्ने त्यतिखेरको जुन ढङ्गको एउटा ह्याभोक थियो, हल्ला थियो।
गर्दैन। ओ हल्ला थियो, त्यो हल्ला त्यसै गयो, त्यसै गयो त त्यो हल्ला यो टेरामक्सको पनि अनावश्यक हल्ला हो कि
अब अहिले यो हो त्यसले कुन ढङ्गको टेरिफाइड गरेको थियो मान्छेहरूलाई, त्यस्तै खालको टेरिफाइड अवस्था चाहिँ अहिले यसले यो टेरामक्सले गरेको अवस्था छ। र यसको नियमन गर्ने चाहिँ उचित व्यवस्था नभएसम्म, कानुनी व्यवस्था नभएसम्म यसलाई चाहिँ भनौँ न, यहाँ नेपाल टेलिकमले चाहिँ व्हाइट पेपर चाहिँ सार्वजनिक गर्यो भन्ने कुरा सुनिन्छ।
होइन? तपाईँको भनाइ चाहिँ
के व्हाइट पेपरले पोलिसीले हुन्छ र? कानुनको कार्यान्वयन नभइरहेको मुलुक, अदालतको आदेशको कार्यान्वयन नभइरहेको मुलुक, त्यसको पनि उल्लङ्घन नभइरहेको मुलुकमा कसैले कुनै एउटा संस्थानले चाहिँ हामी यति गर्छौँ भनेका भरमा जनताको अधिकार सुरक्षित हुन्छ त भन्ने गम्भीर प्रश्न उठेको अवस्था छ।
भनेपछि कुनै पनि हालतमा यो टेरामक्स प्रविधि देशको लागि आवश्यक छैन।
कुनै पनि हालतमा मैले भनिनँ प्रविधिको उपयोग हुनसक्छ, तर त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा हो निश्चय नै।
त्यो त हरेक ठाउँमा छ नि, त्यो त हरेक त्यो हरेक ठाउँमा सकारात्मक र नकारात्मक पक्ष हुन्छन्। त्यसको सकारात्मक एआईको जुन खालको सदुपयोग गर्न सकिन्थ्यो, हामीले दुरुपयोगको लागि पनि अहिले डिप फेकका कुराहरू आइरहेका छन् होइन।
हजुर हो, एक्ज्याक्टली।
अब मान्छेको त अहिले कस्तो हदसम्म छ भने जुनसुकै बेला जोसुकैको पनि त्यो हदसम्मको चरित्र हत्या हुन सक्ने, जो अपूर्णीय रूपमा हुन सक्ने अवस्था, त्यो त हरेक ठाउँमा प्रविधिको विकाससँगै छँदैछ त त्यो त। अब त्यसको कारणले हामी प्रविधिलाई निषेध गर्ने कि त्यसलाई सही सदुपयोग गर्ने भन्ने त हाम्रो बहस हो नि त होइन।
त्यसैले
निषेध गर्ने त त्यो
गर्दा म यहाँलाई निवेदन गर्दैछु, सकभर त यो प्रयोगै नगरौँ, निषेधै गरौँ।
नगरौँ, निषेधै गरौँ,
होइन, यसलाई प्रयोग गर्ने हो भने कानुन बनाएर मात्रै गरौँ।
टिकटकलाई निषेध गरौँ होइन, सामाजिक सञ्जाल निषेध।
टिकटकै सन्दर्भमा पनि नियमन गरौँ भनिरहेको छु म त। कानुन बनाएर नियमन गरौँ, त्यसलाई चाहिँ एउटा चाहिँ अनुगमन गरौँ। छाडा छाड्ने कुरो त केही कुरा पनि हुन सक्दैन। जसरी हामी चाहिँ टिकटकले यो खालको चाहिँ एउटा चाहिँ उत्पात मचायो भन्दैछौँ नि, पछि यसले चाहिँ गोपनीयताको सन्दर्भमा त्यस्तै खालको उत्पात मचाउन सक्छ।
टेरामक्सले तपाईँहरू टिकटकको चाहिँ पक्षमा, टेरामक्सको चाहिँ विपक्षमा।
त्यस कारणले गर्दा टेरामक्सले हो, म टिकटक अभिव्यक्ति स्वतन्त्रताका कारणले हामी टिकटकको पक्षमा छौँ र यो पनि अभिव्यक्ति स्वतन्त्रताकै चाहिँ सङ्कुचन नहोस्, व्यक्तिको गोपनीयता चाहिँ एउटा चाहिँ क्लोज एउटा वेमा नजाओस्।
बुझेँ। तपाईँहरू स्वेच्छाचारिता र स्वच्छन्दता अथवा स्वतन्त्रताको बिचमा फरक छुट्याउन सकिरहनु भएको छैन, होइन? स्वेच्छाचारितालाई स्वतन्त्रता भन्नुहुन्छ।
अब यसो त्यसलाई चाहिँ हामी जसरी नियमन
सुन्नुहोस् न, आफ्नो आफ्नो पहिचान लुकाएर अरूलाई मन लाग्दै गाली गर्ने, होइन, र अरूको चरित्र हत्या गर्ने, सामाजिक रूपमा उसको हत्या गर्नेलाई चाहिँ तपाईँहरू स्वतन्त्रता भन्नुहुँदो रहेछ।
यसो त्यसलाई चाहिँ हामी के गर्न सकिन्छ भने कोही व्यक्तिले त्यस्तो खालको दुरुपयोग गर्यो भने कानुन छ, कारवाही गर्नुपर्छ।
छैन, टिकटकले त्यो नियन्त्रण, त्यो नियमन गर्ने त्यो टुल्स नै बनाएको छैन, त्यो प्रविधि नै बनाएको छैन। त्यस कारण त्यो नबनेसम्मका निमित्त त्यो सामाजिक सञ्जाल अन्य युट्युबमा छ, त्यसै गरी फेसबुकमा छ, टिकटक चाहिँ त्यो जोखिमयुक्त छ भनेरै बन्द गरेको कुरा आएको छ नि त फेरि।
होइन, सिस्टम छैन भने पनि, जस्तो म यहाँलाई उदाहरण दिउँ, अमेरिकामा पनि पेन्सिल्भेनियाको फर्स्ट अर्डर चाहिँ प्रेसिडेन्ट ट्रम्पले चाहिँ जुन लगाउनु भयो नि त्यसलाई उसले ब्लक गरिदियो, त्यहाँ टिकटक चल्यो। अमेरिकाकै कति मुलुकमा चलिरहेको अवस्था छ, कति राज्यमा। त्यस कारणले गर्दा कुरा के हो भन्दाखेरिमा त्यसलाई नियमन गरेर प्रयोग गर्ने कि निषेध गर्ने?
नियमन गर्ने प्रविधिको अभावका कारणले भन्ने तर्क छ क्या। खैर त्यतातिर नजाउँ, यतिखेर यतातिर जान्छौँ। र अब यो चाहिँ के त, यो गर्नुपर्ने काम चाहिँ दुईवटा महत्त्वपूर्ण कुरो, फ्रड कन्ट्रोल नगरी भएको छैन, गर्नै पर्नेछ।
हो हो
अर्को चाहिँ ट्राफिक मोनिटरिङ नगरी भएको छैन, त्यो गर्नै पर्नेछ। यसले दूरसञ्चार सेवाको गुणस्तरलाई वृद्धि गर्दछ।
हो, यो गुणस्तर म त अझ यसमा अर्को पनि के भन्छु भने कुनै पनि कुरा जस्तै टेलिकम्युनिकेसन सेक्टरमा हेर्नुहुन्छ भने ठुलो इन्भेस्टमेन्ट हुन्छ। इन्भेस्टमेन्टको पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ भने नेपालमा जम्मा दुईवटा प्रदायक सेवा प्रदायक छन्, टेलिकम र एनसेल होइन। अब यसै गरी फ्रडको केसमा बढ्दै गयो, रेभिन्यू बढ्दै गयो, उनीहरूको पनि सेल्फ सस्टेनको कुरा आउँछ यहाँनिर, कि राज्यको मात्र होइन, भोलि हामी त्यो सर्भिसबाटै वञ्चित हुने अवस्था पनि आइदिन सक्छ यदि त्यो लेभलको गइएन भने। र सबैभन्दा मेन कुरा के छ भने अब हामीले कसरी बुझ्नुपर्छ भने कुनै आजभन्दा 5 वर्ष 10 वर्ष अगाडिको हेर्दाखेरि हामी कम्प्युटर ल्यापटपमा थियौँ होइन।
त्यो त आफैले गर्नुपर्ने होइन। दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले कसरी यो ट्राफिक मोनिटरिङ गर्ने र फ्रड कन्ट्रोल गर्ने उसले गर्नुपर्ने होइन।
यस्तो हुन्छ तपाईँको प्रत्येक कुरा चाहिँ कस्टमा इन्भल्भमेन्ट हुन्छ। अब जस्तो म हजुरले एउटा सानो इक्जाम्पलबाट बुझाउन सक्छु जस्तो लाग्छ, एउटा म कोसिस गर्छु बुझाउनको लागि।
हेर्नुहोस् है,
जस्तै तपाईँ यहीँनिर हाम्रो इन्डिया जानुभयो भने तपाईँले जे गर्नुहोस् इच एन्ड एभ्रिथिङ तपाईँलाई इन्फर्मेसन चाहिन्छ भने एसएमएस मल्टिपल आउँछ, चिपर छ, सब्सक्राइबर धेरै छन् हो। हामीमा त्यही एसएमएस कस्ट 1 रुपियाँको हाराहारी छ। भनेपछि तपाईँको जब टेक्नोलोजीमा कस्तो भने जति प्रयोग बढ्दै गयो त्यसको चाहिँ लागत कस्ट कम हुँदै आउँछ, अनि हुने त त्यति नै हो नि त लाइसेन्सदेखि सबै कुरामा हो।
त्यही त।
अब यहाँ चाहिँ यदि फ्रड कन्ट्रोल गरिएन या क्वालिटीको सर्भिस दिएन भने तपाईँ मोबाइलमा इक्जाम्पलको लागि तपाईँ फोनमा राम्रोसँग कुरा गर्न सकिरहनु भएको छ भने हजुरले के गर्नु त डेटामा स्विच हुनुहुन्न नि त होइन। तपाईँ ए फोनमा बुझिएन म भोइसबाट जान्छु भन्नुहुन्छ नि त
तर होइन, मैले भनेको चाहिँ दूरसञ्चार सेवा प्रदायक संस्थाहरूकै जिम्मेवारी हो नि त, ट्राफिक म्यानेजमेन्ट कसरी मोनिटरिङ कसरी गर्ने, फ्रड कन्ट्रोल कसरी गर्ने,
होइन। नियम गर्ने निकाय त दूरसञ्चार संस्थान हो नि त।
दूरसञ्चार प्राधिकरण।
संस्थानले यो त प्राधिकरणले त तपाईँको त मोनिटरिङ त गर्ने जस्तै काम त सिडिओ कार्यालयले गर्ने हो होइन, तर जवाफदेही त हामी चाहिँ सरकारसँग माग्छौँ नि त। त्यस्तै गरी हो प्रदायकले गरेको कुरालाई ठिक छ कि छैन।
त्यो त प्रदायकलाई गर, जनताको अथवा नागरिकको त्यो गोप्य सूचनाहरू नहुने गरी गर भनेर उसले भन्नुपर्ने कि दूरसञ्चार प्राधिकरण नै आफै खुफिया एजेन्सीको काम गर्न उद्यत हुने भन्ने प्रश्न नै आयो नि त।
अब त्यो होइन टेक्नोलोजी वाइज उनीहरू खुफिया एजेन्सीतिर गर्ने त्यो त मलाई त थाहा भएन होइन। तर एज अ टेक्नोलोजीको रूपमा हेर्नुपर्दा चाहिँ त्यो चाहिँ अब
होइन, त्यही त, त्यही टेक्नोलोजीकै कुरा गर्ने हो भने पनि ट्राफिक मोनिटरिङ गर्ने जिम्मा कसको त? एनटिसीको होला, एनसेलको होला।
एनटिसीको किन फ्रिक्वेन्सी त उसले बेच्या हो नि त, फ्रिक्वेन्सी बेचेको त उसले हो नि त।
अनि त त्यसको जिम्मा प्राधिकरण किन लिन चाहिरहेको छ? गर त्यो भन्नुपर्ने हो नि त उसले। प्राधिकरणलाई टेन्सन र लाजको विषय छ त। तपाईँ हामी कुराकानी गरिरहेका हुन्छौँ होइन, कुरा गर्दा गर्दै क्यार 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 हुन्छ, पैसा चाहिँ काटिरहन्छ।
हो
एकदम
सेवा नदिकन शुल्क लिने चाहिँ को हो भन्दा यी सेवा प्रदायक संस्थाहरू
यो कुरा चाहिँ त्यति मात्र होइन, तपाईँको हलो हलो गर्नुहुन्छ, उताबाट बोलेको सुनिन्छ यता बोलेको सुनिँदैन,
सुनिँदैन।
सुनिँदैन, पैसा चाहिँ गइरहेको हुन्छ, त्यस्तो पनि हुन्छ।
अझै पैसा त काटिरहेछ हो। अब त्यसमा त तपाईँको त्यसमा अब हाम्रो यसमा त के अझै म त भन्छु अझै केही नियमहरू एड गर्नुपर्छ।
हो, त्यसका निमित्त चाहिँ प्राधिकरणको चिन्ता छैन,
हामीलाई पैसा कम्पनसेसन पनि हुनु पऱ्यो नि, क्वालिटी अफ सर्भिस त पाउनु पऱ्यो नि पैसा तिरिसकेपछि।
त्यसको लागि चाहिँ प्राधिकरणको चिन्ता छैन, प्राधिकरणको काम छैन
त्यो त प्राधिकरणले गर्नु पऱ्यो। के हो यसको लागि? अब प्राधिकरणको हिसाबमा यो टेक्नोलोजीले फेरि त्यो क्वालिटी अफ सर्भिस अस्युरेन्स पनि गरेको छ कि छैन भन्ने कुरा मोनिटरिङ गर्छ क्या। त्यो यसरी हामीले चाहिँ ट्राफिक म्यानेजमेन्ट भन्छ नि, जस्तो मैले यस्तो दिइरहेको छु भन्यो होइन, दिइरहेकोलाई त चेक गर्नु पऱ्यो नि त, कसरी दिइरहेछ त, तैँले दिएको ठिक छ कि छैन त भनेर त भएन, भनेर त भएन, मुखले भनेर त भएन नि। सो उसले दिएको ठिक छ कि छैन चेक गर्ने मेकानिजम के त भन्दाखेरि अहिले नाममा अहिले टेरामक्स छ, म त त्यो ट्राफिक मोनिटरिङ सिस्टम चाहियो जे होला, या यसलाई सेपरेट सेपरेट गर्न पाइयो।
भन्दा टेरामक्सै हो अहिले टेरामक्स ल। होइन, अब हेर्नुहोस् त, गफ गरिराखेका हुन्छौँ, पैसाको शुल्क तिरिराखेका हुन्छौँ, तर सेवा पाइराखेका हुँदैनौँ, होइन?
निश्चय नै
त्यस्तो अवस्थामा एउटा सिस्टम ल्याइदिउँ जसले चाहिँ सेवाको गुणस्तरलाई सुनिश्चित गरिदियोस्।
वृद्धि गरोस्। हजुर,
त्यसो गर्दा गर्दै सँगसँगै जोखिम छ, त्यसले ती सेवा प्रदायकहरूको गोपनीयताको हकमा पनि काहीँ दखल पुग्छ कि भन्ने आशंका छ। आशंकाकै भरमा सेवाको गुणस्तर अभिवृद्धि गर्न नदिनु पनि त मूर्खता भएन भने।
अब त्यसका लागि चाहिँ हामी यसरी हेरौँ, जस्तो कि केही वर्ष अगाडि प्रधान न्यायाधीशहरूको फोन पनि टेप गरियो अख्तियारको प्रमुख लोकमान सिंह कार्कीबाट भन्ने प्रश्न उठ्यो। त्योभन्दा अगाडि 62-63 सालको जुन आन्दोलन भयो नि, त्यतिखेर साराका सारा नेताहरूको चाहिँ टेलिफोन चाहिँ रेकर्ड चाहिँ टेप गरिँदैछ भनियो। त्यसको अर्थ के हो भन्दाखेरिमा टेप गर्दा राम्रै होला नि त, राम्रोका लागि गरे होला नि त राज्यले, तर डर चाहिँ के हो भन्दाखेरिमा दुरुपयोगको मात्रै डर हो। हतियार त राम्रो हुन्छ, तर त्यो हतियारको प्रयोग गर्दाखेरि के हुँदो रहेछ हामीले देख्यौँ नि त अहिले यहाँ इजरायल प्यालेस्टाइनमा गरिरहेछ नि हो। त्यस कारणले गर्दाखेरि त्यो प्रविधि राम्रोको लागि बनेको हो, त्यसको दुरुपयोग हुने सम्भावना बढेको कुरा चाहिँ कहाँनिर इस्टाब्लिस हुन्छ भने यी जसरी सङ्कुचन भइरहेका छन् अधिकारहरू, त्यो चाहिँ त्यतातर्फ ढल्क्यो है राज्य त्यतातिर ढल्किँदाखेरि सारा जनताका अभिव्यक्ति स्वतन्त्रता, गोपनीयताको हक कर्टेल भयो भने हामी कतातिर जान्छौँ भन्ने चिन्ता मात्रै हो। यो चिन्ता चाहिँ इस्टाब्लिस भइरहेको अवस्था छ। त्यस कारणले गर्दा टेरामक्स प्रविधिका हिसाबले राम्रो होला, प्रविधिका हिसाबले गुणकारी होला, उपयोगी होला, त्यसले चाहिँ सर्भिसलाई इफिसियन्ट बनाउँदो रहेछ, अहिले यहाँले पनि राख्नुभयो। तर यति हुँदाहुँदै पनि साराका सारा जनताको अधिकार चाहिँ कर्टेल हुँदै गयो, गोप्य कुराहरू चाहिँ सबै बाहिर आए। यो जुन ऐन कानुन संविधानले जे व्यवस्था गरेका छन् यी सबै कुरा उदाङ्गो भयो भने हामी कहाँ पुग्छौँ भन्ने मात्रै चिन्ता हो। र त्यो चिन्तालाई सुनिश्चित गर्न राज्यले कानुन बनाएर प्रयोग गर्यो भने कम्तीमा ए यति त गरेछ, यति सुनिश्चित छ भन्ने एउटा चाहिँ निश्चिन्त हुने अवस्था हुन सक्ला। होइन भने त सबै कुरा कहिले कसको कतिखेर कुरा बाहिर आउँछ र त्यो भिक्टिमाइज हुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी रहेन।
होइन, अहिले सरले भने जस्तै कुरामा मलाई चाहिँ यो कस्तो लाग्छ भन्दाखेरि टेक्नोलोजीले गर्दै गर्दा जस्तै यो जहिलेसुकै यो कन्फ्लिक्ट हुन्छ कि, जस्तै प्रो र कन्स भन्छौँ नि, टेक्नोलोजीको त्यसको फाइदा पनि छ बेफाइदा पनि छ। जस्तै इक्जाम्पलको लागि हामी बोर्डर सेक्युरिटीको लागि भनेर हतियार खरिद गऱ्यौँ, इक्जाम्पलको लागि मैले भने बुझ्ने भाषामा, त्योले ल्याएर हतियार ल्याएर त मान्छे मार्छ नि भनेर चाहिँ खरिद गरिएन भने त त्यसले त सेक्युरिटी भएन नि त, होइन?
होइन, जस्तै यहाँ टेरामक्सले गर्ने भनेको दुईवटा काम, ट्राफिक मोनिटरिङ हो एउटा, अर्को फ्रड कन्ट्रोल हो, होइन?
हो, फ्रड कन्ट्रोल
अब यसमा चाहिँ गोप्य विवरणहरू कहाँ जम्मा हुन्छन्, किन जम्मा, कसरी जम्मा हुन्छन्, त्यो जस्तै प्रविधिको प्रयोग गर्दाखेरि आवश्यकको मात्रै प्रयोग गर्ने र अनावश्यकलाई हामी प्रयोग नगर्न पनि त सक्छौँ नि।
हो, एक्ज्याक्टली। यसको लागि चाहिँ जस्तै टेक्नोलोजी हो
केलाई फङ्सनल बनाउने, केलाई डिफङ्क्ट गर्ने भन्ने कुरा त्यहाँ हुनसक्छ नि, होइन?
यसमा।
जस्तै टेरामक्सले कसरी गोप्य सूचनाहरू सङ्कलन गर्छ, कहाँ हुन्छ, टेरामक्सले के गर्छ र त्यसलाई चाहिँ कसरी दुरुपयोग गर्ने सम्भावना हुन्छ, अथवा गोप्य सूचना सङ्कलन गर्ने कुरालाई चाहिँ डिफङ्क्ट गर्न सक्ने प्रविधि अथवा त्यहाँ विकल्पहरू हुन्छ कि हुँदैनन्,
अब यो यस्तो टेरामक्सको अहिलेसम्म कम्प्लिटली हामीले डकुमेन्टेसनहरू सबै नभएको कारणले गर्दा एक्ज्याक्टली यो हुन्छ यो हुँदैन भन्न मलाई गाह्रो छ।
त्यो पनि गर्न सकिन्छ नि, होइन?
सकिन्छ, किनभने टेक्नोलोजी भएको कारणले गर्दाखेरि यसमा एउटा छ, मैले अघि सुरुमा हजुरलाई भनेको थिएँ बिग डेटा र मेसिन लर्निङ भनेको छ। यो दुईवटा चिजको लागि हामीले पोलिसी बनाउनुपर्छ। कुनै पनि चिज बनाउनुहुन्छ भने तपाईँको पोलिसी हुन्छ, यो चिजलाई यसरी गर भनेर एउटा त्यहाँ हामीले त वे दिनु पऱ्यो नि त। मेसिनले त सबै चिज त आफै गर्दैन, त्यो गार्बेज इन गार्बेज आउट भने जस्तो त्यो इन हुने चाहिँ के भन्ने कुरा हुन्छ नि त, त्यसको लागि पोलिसी डिफाइन हुन्छ।
हो
हो, त्यो पोलिसी डिफाइन गर्ने केसमा अब यसको चारवटा मोडुल जुन तपाईँको ट्राफिक म्यानेजमेन्ट, नेटवर्क मोनिटरिङ अनि फ्रड कन्ट्रोल, यो तरिकाले मोडुलहरू क्रिएट हुँदै गर्दाखेरि हामीले traffic monitoring, quality of service या ट्राफिक तपाईँको नेटवर्क मोनिटरिङलाई मात्रै इम्प्लिमेन्टेसन गर्न सकिने हो कि होइन?
हो,
त्यसको गर्नको लागि त मलाई लासम्म लाग्दैन। बिग डेटा भनेको डेटा कलेक्सन हो होइन, त्यो भनेको हाम्रो चाहे भोइस होला, चाहे हाम्रो एसएमएस होला, त्यसको लगाउने रुल होला, त्यो यसकोमा नसकिने हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। आइटीमा चाहिँ सबै कुरा पोसिबल हुन्छ
होइन, त्यसो नगरिकन फेरि यो उद्देश्य पूर्ति गर्ने खालको प्रविधि पनि नहुने होला नि त फेरि।
हो। त्यसको लागि चाहिँ मैले अब ठ्याक्कै किन भन्न,
जस्तै गोप्य विवरण कलेक्सन नगरिकन यो ट्राफिक मोनिटरिङ र फ्रड कन्ट्रोल नहुने होला नि त।
त्यो एउटा पाटो होला, त्यो एउटा पाटो हुनसक्छ होइन। तर म टेक्नोलोजीमा त्यो नगरिकन, रेकर्ड नगरिकन क्वालिटी नै हुन्छ भन्ने चाहिँ त्यो अलिकति नमिल्ला कि जस्तो लाग्छ मलाई चाहिँ, त्यो पोसिबल छ जस्तो लाग्छ।
भनेपछि चाह्यो भने टेरामक्सले आफ्नो उद्देश्यअनुसार काम गर्ने खालको, किनभने यो त एउटा सिस्टम हो, यो सिस्टमभित्र कुनै एउटा एप्लिकेसन बनाउनु त होला नि होइन, यो भित्र।
सिस्टम हो, एप्लिकेसन पनि छ यसमा, एन्ड्रोइड एप्लिकेसन छ यसमा, अरू तपाईँको बिग डेटाको मोडुलहरू छ, एप्लिकेसन पनि छ यसमा, हार्डवेयर पनि छ होइन, यसमा मोडुल्सहरू पनि छ, यसमा इन्टिग्रेसन हुनु पर्यो होइन। यसमा कम्प्लिट बन्डल हो यो। यो चाहिँ मतलब एउटा ल्यापटप, म अस्ति एउटा न्युज पढिरहेको थिएँ यही चाहिँ टेरामक्सकै विषयमा, अब ल्यापटप करोडौँ रुपियाँको ल्यापटप खरिद गरियो भने त्यसलाई चाहिँ हाम्रो 60,000 पाइन्छ भने जस्तो। म एउटा यसलाई एकदम सज्ने बुझ्ने भाषामा चाहिँ म भन्छु, हामीले बायोमेट्रिक डिभाइस ल्याउँछौँ नि यस्तो थम गर्ने हाजिर गर्ने, त्यो हाम्रो 12-15 हजार 20 हजारमा बायोमेट्रिक पाउँछ होइन, बायोमेट्रिकै त हो नि, एड गरे हो नि। तर त्यही हामी एयरपोर्टमा जुन फिङ्गर प्रिन्ट दिन्छौँ नि त्यसको लाखौँमा पर्छ क्या। त्यसको ठाउँको प्रयोग र त्यो टेक्नोलोजीमा इन्बिडेड भएको सिस्टम चाहिँ कस्तो छ त्यसले चाहिँ त्यसको प्राइस डिटरमाइन गर्ने हो। जस्तै ल्यापटपको विषयमा के म टेक्नोलोजिकल गर्दैछु, मलाई अरू प्राइजिङको पार्टमा मैले कन्सर्न मलाई होइन, म टेक्नोलोजीको कुरा गर्दैछु। जहाँसम्म त्यहाँ भनिएको छ त्यो टेरामक्समा हार्डवेयरको ल्याइएको छ, त्यसमा तपाईँको सेपरेट किट भनिएको छ। किट भनेको फ्रिक्वेन्सी क्याप्चर गर्ने किट हो। त्यो किटलाई ल्याएर त्यो रेकर्ड हेर्ने त ल्यापटपमा हो नि त, त्यो कम्प्लिट सेटको चाहिँ त्यो प्राइस हो भनेर चाहिँ एनटिएले भनेको थियो होइन। मैले डकुमेन्ट पढ्दाखेरि, तर चाहिँ न्युज ट्विस्ट चाहिँ कसरी भयो भने 60,000 पर्ने ल्यापटपलाई करोडमा ल्याइयो। र त्यो चाहिँ अब यदि त्यो 60,000 पर्ने चिजलाई ल्याएको छ भने त कारवाही गर्नुपर्छ। तर एज अ टेक्नोलोजीमा चाहिँ नर्मली के गरिन्छ, मैले नर्मली चाहिँ यो बन्डल यस्ता प्रोजेक्टहरूमा चाहिँ त्यसको कम्प्लिट कुरा लेखिन्छ कि, जस्तै एउटा ल्यापटप होला, त्यसमा लाग्ने एसेसरिज होला, त्यसमा लाग्ने फ्रिक्वेन्सी होला, त्यसमा लाग्ने एप्लिकेसन होला, त्यसको कम्प्लिट प्याकेज हुन्छ कि बन्डल हुन्छ। जस्तै बायोमेट्रिकको त्यो डिभाइस मात्र ल्याएर तपाईँले बायोमेट्रिक क्याप्चर हुँदैन नि त, एयरपोर्टको तपाईँको आफ्नो आइडेन्टिटी हुँदैन नि त। त्यो एयरपोर्टमा लिने त्यो आइडेन्टिटी जुन तपाईँको एमआरपीबाट गरेको आइडेन्टिटी र बायोमेट्रिक लिएको आइडेन्टिटीलाई त्यहाँ म्याच गर्नु पऱ्यो नि। त्यसको लागि जुन टेक्नोलोजी, सेक्युरिटीको जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजी म्याच हुने खालको त चाहियो नि त सिस्टम हो। त्यही भएर प्राइजिङको विषय त्यो डिफ्रेन्ट हो, त्यो कममा ल्याइयो बढीमा ल्याइयो त्यता मेरो विज्ञता होइन, तर टेक्नोलोजीमा चिजहरू भेरी हुन्छन् है, सेम चिज देख्दा त्यस्तै भए पनि प्राइजिङ वाइज चाहिँ तलमाथि हुन सक्छन् है भन्ने कुरा चाहिँ मैले प्रश्न पार्न खोजे मात्रै हो।
ल अनन्तजी, त्यसो हो भने अब के त केही नयाँ प्रविधि आउँछ, त्यो प्रविधिका सकारात्मक र नकारात्मक गुण र दोष दुवै हुन्छन्।
त्यसैले गर्दा
दोष पक्षलाई न्यूनीकरण गरेर गुण पक्षलाई चाहिँ हामी प्रयोग गऱ्यौँ भने हामीले त्यसको फाइदा लिन सक्छौँ, नत्र त यही समस्या हामी भोगिरहन्छौँ।
निश्चय नै
अहिले पनि ट्राफिकको हेर्नुहोस् त, मोबाइल फोन प्रयोग गर्दाखेरि जस्तो खालको समस्या भोगिरहेका छन् आम सेवा प्रदायकहरूले, सेवा लिनेहरूले चाहिँ ग्राहक उपभोक्ताहरूले, र जसरी फ्रड भइराखेको छ होइन, त्यसले समग्रमा राजस्व गुमिराखेको छ मुलुकको। त्यसो भए यथास्थितिमा राखिदिउँ, प्रविधिको सही सदुपयोग नगरिदिउँ, अभिव्यक्ति स्वतन्त्रताका नाममा हामीले लिनुपर्ने सेवा सुविधा नलिउँ, त्यस्तो नि हुन्छ।
हो। अब यहाँनिर अब मलाई के लाग्छ भने म पनि प्रविधिको धेरै जानकार व्यक्ति होइन, त्यसले कस्ता कस्ता डाटाहरू रेकर्ड गर्छ भनेर छनौट गरेर गर्छ जस्तो मलाई लाग्दैन।
अनि
त्यसले सम्पूर्ण डाटाहरू चाहिँ कलेक्सन गर्ने भएको हुनाले ती डाटाहरू कलेक्सन हो
तर त्यसलाई चाहिँ यहीँनिर त्यसलाई दुरुपयोग नहुने खालको कानुन बनाउनु त दुरुपयोग गर्न पाइँदैन।
त्यसैले
टेरामक्सले जम्मा गरेका डेटाहरूलाई पनि अनधिकृत रूपमा कानुनको उल्लङ्घन गरेर गर्न पाइन्न भनेर गर्दै भएन।
हो कानुनको उल्लङ्घन गर्न पाइँदैन। यो जनताका यी अधिकारहरू जेको नाममा पनि पाइएन, हो अहिले नै पाइँदैन।
त्यो त टेरामक्सको नाममा पनि पाइँदैन, अरू जेको नाममा पनि अहिले विद्यमान प्रविधि अन्तर्गतै पाइँदैन नि। त्यस कारण छुट्टै चाहिन्छ त, यो प्रविधि थपिने बित्तिकै फेरि कानुन थपिहाल्नुपर्छ, पर्दैन नि,
हो, मैले यहाँलाई निवेदन गर्न खोजेको, त्यसरी त्यो सिस्टम डिभाइस प्रयोग गर्दा, त्यसको स्टोरेज गर्दा, त्यसको प्रयोग गर्दा त्यसको लुपोलहरू टाल्नु पर्यो भन्ने मात्रै मेरो हो।
कानुन बनाउनु पर्यो अहिले।
कानुन बनाउनु पर्यो
भनेको टेरामक्स जस्ता प्रविधिले मानिसको नागरिकको गोपनीयताको हक खलल पुग्न सक्ने सम्भावनालाई ध्यान दिँदै कानुन पहिला बनाऊ अनि टेरामक्स ल्याऊ भन्ने तपाईँको विचार।
अनि मात्र टेरामक्स ल्याउँ, त्यसलाई प्रयोगमा ल्याउँ, त्यसको उपयोगितालाई चाहिँ हामी एउटा प्रोस्पेरिटीका लागि, एउटा भनौँ न त्यसले राम्रोका लागि प्रयोग गरौँ। होइन भन्दाखेरिमा जुन खालको चाहिँ अहिले हामी राज्यको नेचर, राज्यले एउटा नेचर देखाउँदैछ, त्यस्तो अवस्थामा चाहिँ यो डेन्जरस छ है भन्ने कुरा हो। तर त्यसको सुनिश्चितता गरियो भने प्रविधि त राम्रै हुन्छ नि भन्ने कुरो त हामीले त्यो वाइटुकेको पनि अघि मैले उदाहरण यहाँलाई दिएँ। त्यतिखेर एउटा जुन खालको हेभोक थियो, जुन खालको एउटा चाहिँ त्रास थियो जनतामा, त्यो त रहेन नि त। त्यस कारणले गर्दाखेरि प्रविधि नराम्रो हुन्छ भन्ने होइन, प्रविधि राम्रो हुन्छ, तर राज्यको इन्टेन्सन चाहिँ सबै जनताका डाटाहरू, रेकर्डहरू त्यो चाहिँ
के काम त्यो राज्यलाई पनि?
हो, अब हो राज्यलाई पनि के काम भन्दाखेरि यहीँनिर प्रश्न आयो नि त, कि नेताहरूका फोन टेप हुन्छन्, पत्रकारका फोन टेप हुन्छन् अथवा हो।
नराम्रो कुरो गर्नु भएन नि त, राज्य विरोधी होइन।
अब नराम्रो कुरा होइन, राज्यले त त्यहाँनिर उसलाई कतिखेर भेन्डा त्यसलाई चाहिँ तेजोवध गर्ने
अनि फोनमा अनेक खालका भ्रष्टाचारका डिलहरू गर्ने, अनियमितताका कुराहरू गर्ने, फोनबाट त्यस्तो काम गर्न थालेपछि त त्यसलाई नियमित त गर्नु पर्ला।
अब हो, त्यसका लागि चाहिँ
घुसको कति घुस खाने, अब तपाईँ वकिल साहब हुनुहुन्छ अनि तपाईँ न्यायाधीशसँग फोनमै कुराकानी गरेर कसैको मुद्दा जिताउने हराउने काम गर्नुहुन्छ भने त्यो ट्याप मात्रै गर्ने होइन, तुरुन्त कारवाही पनि गर्नु पर्यो।
होइन, यसो क्राइमको इन्भेस्टिगेसन गर्ने छुट्टै तौर तरिका हुन्छ। अब तर त्यो इन्भेस्टिगेसन
नत्र सामान्य कुराकानी गर्ने साधुहरूलाई यो केबाट के आत्तिनुपर्ने कारण के छ?
होइन, साधुहरूलाई आत्तिनुपर्ने केही कुरा छैन
सबै सदाचारी गर्ने हो भने दुराचारीहरू आत्याउने रहेछ नि त यसले त।
होइन, दुराचारीलाई मात्रै होइन, सबैलाई हत्याउने भयो, सारा जनतालाई हत्याउने भयो, होइन, सबै दुराचारी छैन, राम्रै।
हो, सबै दुराचारी हुन्, राम्रै कुरा गर्छन् भने किन आत्तिनु पर्यो?
अब कतिपय कुराका सन्दर्भमा मान्छेका कुरा हुन सक्छन्, ती कुराहरू गैर कानुनी कुरा छन् भने राज्यले इन्भेस्टिगेसनको दौरानबाट ल्याउने अलग कुरा भयो, तर इन्भेस्टिगेसन चाहिँ गर्न नसक्ने, म एउटा डिभाइस राखेर सबै कुरा लिएर बस्छु भन्न कहाँ पाइन्छ? त्यो गलत कुरा हुन्छ।
अनि नचाहिँदा नचाहिँदा कुरा गर्ने, राष्ट्रद्रोही कुरा गर्ने, भ्रष्टाचार अनियमितता कुरा गर्ने, व्यभिचार गर्ने, अनि
तिनलाई त अनुसन्धान गरेर कारवाही गर्न सकिहालिन्छ नि।
त्यो कुरा चाहिँ त्यहाँ काहीँ रेकर्ड गर्नु हुँदा हुन्न, हामीले गर्न पाउनुपर्छ भन्ने।
तिनलाई होइन, त्यो गलत कुराका नाउँमा, गलत कुरालाई चाहिँ म रोक्छु भन्ने नाउँमा अनि सधैँ मान्छेहरूलाई त्यो चाहिँ प्रयोग गर्यो भने के हुन सक्ला?
जस्तै सुन्नु, अनन्तराज लुइटेलले सही नै कुरा गरिरहनु भएको छ भने त्यहाँ त्यो टेरामक्सले त्यो तपाईँको डेटा कलेक्सन गरेर के फरक पर्छ? त्यो कसको लागि चासोको विषय हुनसक्छ, कसको लागि उपादेयताको विषय हुँदैन नि। तर अनन्तराज लुइटेलले न्यायाधीशलाई घुस खुवाउँदैछ भने त्यो त आवश्यक हो नि त, त्यो त गोप्य राख्ने कुरै होइन, त्यो त खुल्ला गर्ने कुरा हो।
अब जस्तो प्रविधिको दुरुपयोगको कुरा गर्दाखेरि हामी टेरामक्समा नपुगौँ। अहिलेकै अवस्थामा हेरौँ, अहिलेको अवस्थामा चाहिँ कुनै नेताको, न्यायाधीशको, सांसदको, पत्रकारको सबै फोनहरू रेकर्ड हुन्छ, फोनहरू ट्याप गरिन्छ भने त्यसलाई हामी सही मान्न सक्छौँ कि सक्दैनौँ? त्यसैको विस्तृत रूप हो यो। त्यसलाई चाहिँ एउटा भनौँ न खुफिया एजेन्सीको दुरुपयोग गरेर गरिन्थ्यो भने अब राज्यले नै अब मान्छेहरूलाई यति त्रसित बनाउने भयो कि ल है कुरा गर्नु नहुने भयो भन्ने परिस्थिति आयो भने हामी कुन अवस्थामा जान्छौँ?
नराम्रो कुरो त गर्ने भएन नि। यहाँ सार्वजनिक रूपमा जे बोल्न सकिन्छ त्यही कुरा त्यसमा पनि बोल्नु पर्यो।
होइन, नराम्रो कुरो त हो। त्यसले गर्दा मान्छेहरूलाई
सरासरी बन्ने भए मान्छे त
अब के हुने गराउने भयो भने अब सङ्कुचित बनाउनु भयो कि कुरा गर्न डराउने
नराम्रा कुरा गर्न डराउने भए भने सङ्कुचित हुने हो।
नराम्रा होइन, राम्रै कुरा पनि अब राम्रै कुराको पनि
गलत क्रियाकलापबाट वञ्चित भए राम्रो कुरा त कसलाई उपादेयता हुन्छ त?
जस्तो भनौँ यहाँलाई मैले अघि भन्दै थिएँ, व्यक्तिको ब्याङ्क खाता त्यो गोप्य कुरा हो, उसको अनुमति बिना हो, म हो टेरामक्सबाट प्राप्त हुन सक्ने भयो, किनभने अभि जति पनि कुरा हुन्छ नि ती रेकर्ड हुन थालिसकेपछि त अनि त सबै राज्यको कन्ट्रोलमा गइगयो नि।
त्यो टेरामक्सबाट त्यो प्राप्त गर्न सक्ने भयो।
राज्यको कन्ट्रोलमा भन्दा पनि दुरुपयोग हुने सम्भावना बढ्यो।
त्यसकारण अहिलेकै विद्यमान अवस्थामा टेरामक्स आवश्यक छैन भन्ने तपाईँको तर्क।
हजुर,
कार्यक्रम अन्त्यतिर आइसकेका छौँ ल दिपेन्द्रजी।
उहाँको कुरामा चाहिँ एक दुईवटा कुरा चाहिँ मलाई पनि एउटा लागेको, अब यो चाहिँ आइटीसँगको प्रोसँगको कन्सको कुरामा गर्दैछु। अहिलेसम्म मैले प्रोको कुरा गरेको थिएँ, कन्सको कुरा हामीलाई कहाँनिर छ भने जस्तै इक्जाम्पलको लागि भोलि टेरामक्सलाई साइड लगाउँ, कुनै पनि डेटा भोइस ओभर भएर आएका हाम्रा चाहिँ वैयक्तिक दिएका फोन ट्याप गरेका कुरा त्यो एआईबाट गरिया हो कि हाम्रो रियल हो, हामीले त्यो इन्भेस्टिगेसन गर्ने मेकानिजम हामीलाई टेक्नोलोजी चाहिन्छ फ्युचरमा। म आज हामी जहाँ बहस गरिरहेका छौँ त्योभन्दा एक स्टेप माथिको बहस हुनुपर्छ, म चाहिँ त्यो भन्छु। भोलि टेरामक्सले इक्जाम्पललाई गरौँ,
यहीँनिर समस्या हुन सक्छ।
एक्ज्याक्टली
हो यही समस्या हुनसक्छ,
हो, जस्तै मानिलिउँ न
डुप्लिकेसन हुन सक्छ।
डुप्लिकेसन हुनसक्छ, यो चाहिँ मेजर कुरो हो।
टेरामक्सले यथार्थ कसैको विवरण भनेर ल अपराधीहरूकै होला अरे, ल
एकदम सही कुरा
हो
अपराधी भनेर कसैलाई करार गरेको व्यक्तिको यो उसले बोलेको कुरा हो भनेर टेरामक्सले त्यहाँ रेकर्ड गरेको छ
हो,
हो,
भन्दै गर्दाखेरि त्यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स मार्फत भएर रहेछ भने
इन्टेलिजेन्सको युज भयो कि हो
एक्ज्याक्टली
अथवा डिफेक्ट जस्तो कुराहरूमा दृश्यमा
हो हो
एक्ज्याक्टली हो।
भएर रहेछ भने त यसले त व्यक्तिलाई त सिद्ध्याइदिने हो नि त।
हो सिद्ध्याइदिने हो।
अब किनभने
यसले त निष्पक्ष
अब त्यसको लागि
त्यहाँनिर ओरिजिनल थियो कि त्यो फेब्रिकेटेड हो, त्यो
एकदम हो
हो, अब त्यसको लागि अब फेरि यही चिज म के भन्छु भने त्यसको लागि पनि हामीलाई टेक्नोलोजी नै चाहिन्छ,
त नछुटिएसम्म त यो त व्यक्तिले बोलेको कुरो अन्तिम प्रमाण हुने भयो।
चाहिन्छ।
त्यसको लागि पनि टेक्नोलोजी चाहियो नि त, आखिर त हुँदैन, सकिन, त्यसको लागि हामीलाई टेक्नोलोजी नै चाहिन्छ।
त्यो छुट्याउनका निमित्त पनि हामी आँखाले हेरेर अथवा कानले सुनेर त सक्दैनौँ।
सो मेरो भनाइ चाहिँ के हो भने कुनै पनि टेक्नोलोजी इम्प्लिमेन्टेसन गर्दै गर्दा होइन, टेक्नोलोजीलाई त्यसलाई कम्प्लिटली एउटा इको सिस्टममा बुझ्न जरुरी छ। जस्तै टेरामक्सले भोइस रेकर्ड गर्छ, ठुलो कुरो होइन। तपाईँको आज एउटा चाहिँ भिडियो दुईजनाको बनाएर तपाईँको बोलेकोमा भोइस ओभर मैले अघि सुरुमै भने नि होइन, गर्न सक्ने भयो नि त। भने भोलि यथार्थ सक्ने जस्तै गर्ने समस्या आइरहेछ, त्यसको लागि पनि छुट्याउने टेक्नोलोजी चाहियो।
यथार्थ जस्तै गरी बनाउन सकिने भयो। अहिले हेर्नु त डिप फेकको जस्तो समस्या आइरहेछ।
फेरि त्यतिखेर अर्को कुरो केही आउला। सो हामी टेक्नोलोजी एडप्सनमा हामी कहिल्यै पनि टेक्नोलोजी एडप्सनमा
भनेको यदि चिन्ता गर्ने हो भने दूरसञ्चार प्राधिकरणले त्यो चिन्ता गरोस्।
त्यो पनि एउटा सँगसँगै आउन सक्ने पाटोको कुरा गरेँ मैले।
होइन, त्यो आवश्यक तपाईँले भनेको त्यो गम्भीरता मैले बुझेँ होइन। एउटा मान्छे जो चाहिँ कुनै पनि अपराधमा संलग्न छैन तथापि भोलि त्यो अपराधमा संलग्न भएको उसले नै स्वीकार गरेको कुरा एआई मार्फत बनाइन सकिन्छ,
त्यो मिसयुजको कुरामा म के गर्दैछु है,
एकदमै।
विभिन्न तरिकाबाट त्यसलाई निर्माण गर्न सकिन्छ। त्यो सही हो कि होइन भन्ने कुराको नियमन गर्ने, परीक्षण गर्ने प्रविधि हामीलाई भएन भने एउटा निर्दोष मान्छे दोषी करार हुन्छ फेरि।
त्यो पनि अब हामीलाई हो, त्यो पनि हामीलाई चाहिन्छ, जान सक्छ त्यस
र त्यो कुरा चाहिँ अहिले पनि देखिन्छ, प्रविधिको दुरुपयोग सामाजिक सञ्जालहरूमा पर्याप्त देखिन्छ र अहिले नै पनि फेब्रिकेटेड प्रमाण बनाएर प्रहरीले, राज्यको निकाय हो नि त, उसैले प्रयोग गरिरहेको छ,
हो
हो,
उसैले चाहिँ कन्भिक्ट गरिरहेको छ। कति भनेपछि मान्छेहरूले त प्रमाण आफैले पनि त बनाइरहेका छन् नि त। कति फेब्रिकेटेड प्रमाणहरू एउटाको भोइस जस्तो पारेर होइन, क्यारिकेचर गरेर, जस्तो कतिपय घुसकै डिलको कुरा पनि आउन सक्छ। यहाँले न्यायपालिकातिर नै भएको अघि उदाहरण दिँदै हुनुहुन्थ्यो, म त्यसमा छैन, तर हुनेहरूको पनि त आयो नि त। उनीहरूको आउँदाखेरि कुन ढङ्गको समस्या ल्यायो त्यतिखेर के त्यो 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 गलत कुरा फेब्रिकेटेड गरेर क्यारिकेचर गरेर
त्यस्तो त अहिलेसम्म आएको छैन।
हो। होइन, मैले चाहिँ के भन्छु भने
छ त
होइन,
मेरो
आधा तुरुन्तै ठिक हुन्छ।
त्यसको कुरा आएको छ,
अब चाहिँ अब प्रविधिको जुन हदको विकास भएको छ, एआईको विकास, डिपफेकको विकास होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँले भने जस्तो त्यो सम्भावना निर्दोष व्यक्तिलाई पनि यथार्थ त्यो हो जस्तै गरेर दोषी करार गर्न सकिन्छ।
दृष्टि हो हो। अब हाम्रो अब चाहिँ होइन, अब चाहिँ हाम्रो मैले चाहिँ के भन्छु भने हामी पनि एसोसिएसनमा पनि कहिलेकाहीँ यसो साथीहरू कुरा गर्छौँ होइन, म चाहिँ के भन्छु भने प्रविधि ब्लक गरेर समस्याको समाधान होइन।
हो, हस्, हुन्छ, हस्।
मेरो पहिलो भनाइ, यदि कुनै पनि प्रविधि बन्द गर्ने भने त्यसको समस्याको समाधान होइन, त्यसलाई नियमन गर्नुपर्छ तर उचित तरिकाले व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ लाइन हो,
ल, प्रविधिको प्रयोग कानुनको सीमाभित्र गर्नुपर्छ।
सीमाभित्र गर्नुपर्छ। एक्ज्याक्टली
कानुन संशोधन आवश्यक छ भने गरे
त्यसलाई गरेर पनि
गर्नुपर्छ।
हुन्छ, संविधानको सीमाभित्र फेरि
गर्नु पऱ्यो, सीमाभित्र हो, कानुनको सीमा।
संविधान कानुनको जनताका अधिकारहरूलाई कुण्ठित नगर्ने गरी
नहुने किसिमबाट
त्यो भन्दैमा टेक्नोलोजी नै ब्लक गर्नु चाहिँ फेरि आफैमा राम्रो कुरा चाहिँ होइन, त्यो चाहिँ त्यसले अर्को असर गर्छ।
त्यो चाहिँ मूर्खता सिद्ध हुन सक्छ फेरि है। ल हुन्छ, हस्, टेरामक्स प्रविधि पनि त्यही हिसाबबाट विशेष गरी ट्राफिकको मनिटरिङ गर्ने होइन, दूरसञ्चार प्रदायकहरूले दिएको गुणस्तर उच्च बनाउनका निमित्त र फ्रड कन्ट्रोल गर्नका निमित्त प्रयोग होस्।
मापन गर्ने होस्
जनताका वैयक्तिक खालका ती दस्तावेजहरू विवरणलाई लिएर दुरुपयोग गर्नका निमित्त होइन, निरङ्कुशता लाद्नका निमित्त नहोस्।
स्वतन्त्रताहरू, विवरणहरू।
त्यो नगर्नका निमित्त यहाँ जस्ता व्यक्तिहरूले पनि भूमिका खेल्नुहोस्।
नहोस्।
शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ टेरामक्स प्रविधि के राज्यले जनताको अधिकार विशेष गरी अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्नकै निमित्त ल्याइरहेको छ कि गोपनीयताको हकको दुरुपयोग गर्नका निमित्त ल्याइरहेको छ कि अथवा यो प्रविधिले दिएको सकारात्मक पक्षलाई सदुपयोग गर्नका निमित्त ल्याइरहेको छ भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ अधिवक्ता अनन्तराज लुइटेल र सूचना प्रविधि विज्ञ कम्प्युटर एसोसिएसन नेपाल क्यानका कार्यसमिति सदस्य दिपेन्द्र पौडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।